पहिले यो भिडियो हेरौँ है। यो भिडियोमा एउटा मन्त्रीको गाडीले एउटा बच्चालाई हानेको छ, तपाईँहरूले देख्नुभयो होला, र गाडी नरोकिकन गएको छ। र यही टपिकलाई एनालाइसिस गर्ने हो भने अहिले युवाहरू जुन एउटा क्याम्पेनिङ उठाइरहेका छन्, एउटा ह्यासट्याग नेपो किड्सको, जस्तै नेताहरूका छोराछोरीहरूको यो लाइफस्टाइल, ल्याभिसिङ लाइफस्टाइल देखेर नेताहरूको तलब कति छ, उनीहरूको लाइफस्टाइल कस्तो छ भन्ने कुराहरूको बारेमा अहिले युथहरू, जेन्जीहरू, बेसिकली जेन्जी पुस्ताहरू अवेर भएका छन्। र यसको विरुद्धमा जस्तै अहिले इन्डोनेसियामा पनि यही चलिरहेको छ। इन्डोनेसियामा पनि यस्तै प्रोटेस्टहरू चलिरहेको छ, क्याम्पेनिङहरू चलिरहेको छ नेताहरूको विरुद्धमा, करप्टेड पोलिटिकल नेताहरू र उनीहरूको छोराछोरी वा उनीहरूको लाइफस्टाइल कस्तो छ भन्ने कुराहरूको बारेमा प्रोटेस्ट चलिरहेको छ। र अहिले नेपालका जेन्जीहरूमा पनि यो अहिले टिकटकहरूमा यी ह्यासट्यागहरू भाइरल भइरहेका छन्। तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।
ओहो, मेरो लाइफ पनि कहिले यस्तो हुने होला। कस्तो राम्रो भिडियो, कस्तो राम्रो फोटो हाले यार। कहाँ कहाँ गएको, कस्तो मजाले भ्याकेसन मनाएको।
मेरो बहिनी जस्तै नेपालका कति युथहरू छन् जो यस्ता भिडियो हेरेर डिमोटिभेट भइरहेका छन्। किन त भन्दाखेरि एउटा साधारण मान्छेहरूको जीवनयापन यस्तो हुँदैन नेपालको पर्सपेक्टिभमा। तर यी युवा युवतीहरू कसरी यस्तो लग्जरी लाइफस्टाइल बिताइरहेका छन् त? र एउटा पोलिटिकल लिडरको तलब कति छ, एउटा सांसदको तलब कति छ? 60,000, 70,000, 80,000। र यो तलब, यो मन्थली तलबको बेसिसमा उनीहरूको लाइफस्टाइल यस्तो ल्याभिस पारामा कसरी भइरहेको छ त? सोच्न बाध्य छ नि, त्यत्तिकै भइरहेको छ। यसमा भ्रष्टाचार भएको छैन भनेर कसरी भन्न सकिन्छ, जबकि यत्रो सम्पत्तिहरू हाम्रो आँखा अगाडि देखिरहेको छ। हामी नेपालीहरूले अति नै सहिसक्यौँ, अब सहने होइन, अब यसको विरुद्धमा आवाज उठाउने हो। अब आजैदेखि गाउँ गाउँ, सहर सहरबाट युवाहरू जाग्नु जरुरी छ। र जेन्जी युवाहरूले त क्याम्पेनिङ सुरु गरिसके। सेप्टेम्बर 8मा देशभरिबाट देशका प्रत्येक जिल्लाको एउटा ठुलो सरकारी कार्यालय अगाडि गएर प्रोटेस्ट गर्ने जेन्जीहरूको एउटा क्याम्पेन सुरु भइसकेको छ। हामीहरू सबै मिलेर यो क्याम्पेनमा सहभागिता जनाउँ। एउटा युवाले नै हो देशको भविष्य सपार्ने। त्यसैले आउनुहोस्, आजै युवाहरू एकजुट हौँ, आफ्नो गाउँठाउँबाट आवाज उठाउँ। 84 84 भनेर होइन, आजैदेखि नै आवाज उठाउन थालौँ। मिलेर आवाज उठाउने हो भने परिवर्तन सम्भव छ र हामी गर्छौँ परिवर्तन। यो भिडियो जति सक्दो सेयर गरौँ र सबैलाई थाहा दिउँ। धन्यवाद।